नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरुले चाहनुहुन्छ भने चाहिँ तपाईहरुले तपाईहरुको साथी जसलाई चाहिँ हाम्रो च्यानलको बारेमा थाहा छैन उहाँलाई हाम्रो च्यानल रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। र अब हामी आजको न्युजहरूमा जान चाहन्छु। आज 7 जनवरी 2026 बुधबारको दिन परेको छ र आज चाहिँ तपाईहरुको नाम त म लिन्छु, साथमा दुईजनाको बर्थडे रिक्वेस्ट पनि आएको छ, बर्थडे विस पनि गर्नेछु। र तपाईहरुको नाम लिनु पर्दाखेरि चाहिँ पहिलो नाम चाहिँ रहेको छ सृजन राई, उहाँ लखनऊबाट हुनुहुन्छ। त्यसपछि बानिरा गुरुङ सिङ्गापुरबाट हुनुहुन्छ। त्यसपछि रबिन राई, उहाँले एड्रेस लेख्नु भएको छैन। असिम चामलिङ, उहाँ नाइजेरियाबाट हुनुहुन्छ। त्यसपछि सुमेन्द्र राई, उहाँ जङपानाबाट हुनुहुन्छ। त्यसपछि शान्ता तामाङ अनि राजेश चामलिङ राई, अनि उहाँ चाहिँ सिङ्ला टी स्टेटबाट हुनुहुन्छ। दावा रिन्छेन हाल राजस्थानमा हुनुहुन्छ। उहाँको छोरा सोनाम शेर्पाको चाहिँ जन्मदिन परेको छ आज 7 जनवरीको दिन। र हाम्रो तर्फबाट साथै तपाईको बाबाको तर्फबाट चाहिँ तपाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु सोनाम शेर्पालाई। र अब हामी अर्को बर्थडे विसपट्टि लाग्न चाहन्छु। नर्बु तामाङले उहाँको नातिनी याङछेन तामाङको बर्थडेको अवसरमा चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ र याङछेन तामाङलाई तपाईको हजुरबाको तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। साथै हाम्रो तर्फबाट पनि तपाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब चाहिँ हाम्रो रेगुलर फटाफट न्युजहरूमा लागिहाल्छौँ। पश्चिम बङ्गाल बीजेपी पार्टीले आउँदै गरेको विधानसभा चुनावलाई ध्यानमा राख्दै राज्यभरिका कार्यालय पदाधिकारीहरू चयन गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ एकजना सभापति, 12 जना उपसभापति अनि 5 जना सहसचिव र 12 जना सचिव चयन गरेको जानकारी प्राप्त भएको छ। र यसरी अब पालैपालो चुनावको निम्ति चाहिँ जिम्मेवारीहरू पाइरहेको छ कार्यकर्ता अनि पदाधिकारीहरूले। र बङ्गालमा अब चुनावको माहौल धेरै नै गरमराइसकेको छ, पहाडमा होस्, समतलमा होस् या पुरै बङ्गालभरि नै होस्। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो सिक्किमको गेजिङ बजार नजिकै सब्जी मण्डी छेउको ओह्रालोमा चाहिँ एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ। तर यो दुर्घटनामा कुनै मानवीय क्षति भने भएको छैन र गाडीहरूलाई भने केही क्षति पुगेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बङ्गलादेशको मेन्स क्रिकेट टिमले हालै आइसिसीलाई उनीहरूको म्याचहरू चाहिँ भारत बाहिर राखिदिन अनुरोध गरेको थियो र आइसिसीले चाहिँ यसको जवाब दिँदै यो हुन सक्दैन भनेको छ र भारतमा नै म्याचहरू खेल्नुपर्ने आइसिसीले बताएको छ। तपाईहरुलाई ज्ञात रहोस्, आइसिसीको हाल चेयरम्यान चाहिँ जय शाह हुनुहुन्छ, जो चाहिँ भारतबाटै हुनुहुन्छ र यसले गर्दाखेरि पनि हाम्रो भारतलाई नै बेनिफिट गएको हुन सक्ने मानिसहरूले आशंकाहरू लगाइरहेको छ। र अब आइसिसीले यो डिसिजन दिइसकेपछि अब बङ्गलादेश क्रिकेट बोर्डले फेरि के भन्छ यसको जवाबमा, त्यो भने हेर्न बाँकी नै छ। र अब अर्को खबर, सिलगढीको गुल्मा क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा पहाड तराई अनि डुवर्सका प्रतिनिधिहरू पनि आएका थिए र आगामी विधानसभा चुनावलाई लिएर छलफल गरेको जानकारी प्राप्त भएको छ। र सभामा पार्टी अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीको पनि प्रमुख उपस्थिति रहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, जलपाइगुडी जिल्ला अन्तर्गत मालबजारमा सञ्चालित जैलिस एकाडेमीले आफ्नो 9औं स्थापना दिवसमा भारतीय नेपाली गायन क्षेत्रमा चर्चित बनेका गायक विक्रम कालीकोटेलाई जैलिस जिल अवार्डद्वारा सम्मानित गरेको जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि गायक विक्रम कालीकोटेलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। दार्जिलिङ वेलफेयर सोसाइटीले नक्सलबाडीमा रहेका एउटा प्राथमिक पाठशालामा कम्प्युटरहरू वितरण गरेको जानकारी प्राप्त भएको छ र यो पाठशालाको नाम भने भैँसीहाटी प्राथमिक पाठशाला रहेको जानकारी समेत आएको छ। र यो कम्प्युटर वितरण कार्यक्रममा राज्यसभा एमपी हर्षवर्धन श्रृङ्गलाको पनि उपस्थिति रहेको थियो, जो चाहिँ दार्जिलिङ वेलफेयर सोसाइटीका चेयरम्यान पनि हुनुहुन्छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज बिजनबारीमा अग्निवीर शहीद प्रयास गुरुङको शालिग अनावरण गरिएको जानकारी प्राप्त भएको छ र यो अनावरण कार्यक्रममा क्षेत्रका सभासद सतीश पोखरेलको पनि विशेष उपस्थिति रहेको थियो। र प्रयास गुरुङको गत जुन महिनामा बागडोग्रा नजिक मिलिटरी गाडीको एक्सिडेन्ट हुँदा निधन भएको थियो र आज भने उनको शालिग अनावरण गरिएको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले आइपिएस डिजिपी बङ्गाल सरकार राजीव कुमारलाई पत्रचार गरेर हाम्रो क्षेत्रको पश्चिम बङ्गाल पुलिसमा भर्तीको निम्ति लिखित परीक्षा पास गरेका उम्मेद्वारहरूको लागि डोमिसाइल प्रमाणपत्र बुझाउने म्याद थप गरिदिन साथै अन्तर्वार्ताको समयमा डोमिसाइल प्रमाणपत्र बुझाउनु अनुमति दिन अनुरोध गर्दै एउटा पत्र लेखेको जानकारी समेत आएको छ। हालमा हाम्रो क्षेत्र यानि कि पहाडका दुईवटा जिल्लाको युवाहरूले चाहिँ पुलिस कन्स्टेबलको लिखित परीक्षा पास गरेर पनि अब अगाडिको इन्टरभ्यूहरूमा जाने तर्खरमा छ र यसैमा चाहिँ उनीहरूले डोमिसाइल बुझाउने डेट चाहिँ आगामी 8 तारिक रहेको र यसलाई चाहिँ बढाइनु पर्ने भनेर जीटीए चिफ अनित थापाले पत्रचार गरेको छ। र अब अर्को खबर, आज दार्जिलिङका एमपी राजु विष्टले रङ्गापानी रेल ओभरब्रिजको शिलान्यास गर्नुभएको जानकारी प्राप्त भएको छ र यो प्रोजेक्टको बजेट 69.79 करोड रहेको उनले बताएको छ, जसले रङ्गापानी, फाँसीदेवा, खोरीबारी अनि सिलगढी नर्थ बेङ्गल क्षेत्रका मानिसहरूलाई फाइदा पुग्ने समेत उनले बताएको छ। र अब अर्को खबर, बुङकुलुङ क्षेत्रमा रहेको इन्द्रणी पुलको आज पूजा अर्चना गरेको जानकारी प्राप्त भएको छ। स्थानीयवासीले जानकारी गराए अनुसार भोलिबाट यो पुलमा रङ लगाउने काम सुरु हुने बताएको छ र यो काम जीटीए को पहलमा भइरहेको पनि उनीहरूले जानकारी गराएको छ र यसैले पनि स्थानीय बासिन्दाहरूले जीटीए चिफ अनित थापालाई यो कार्यको लागि धन्यवाद पनि दिएका छन्। र अब अर्को खबर, जति विधानसभा चुनाव नजिक आउँदैछ त्यति नै पार्टीहरू सक्रिय हुँदै गर्दा कङ्ग्रेस पार्टीले पनि पहाडमा आफ्नो गतिविधि सुरु गरेको जानकारी प्राप्त भएको छ। हिजो मात्र दार्जिलिङमा उनीहरूले एउटा सभाको आयोजना गरेको थियो, जहाँ कङ्ग्रेस नेता डाक्टर मनिष तामाङको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। साथमा बङ्गालका कङ्ग्रेस प्रभारीहरूको पनि उपस्थिति रहेको थियो। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्चार समष्टिको एउटा प्रतिनिधि सभा माना स्थित पार्टी कार्यालयमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जहाँ पार्टी महकुमा स्तरीय नेता प्रणाम रसाइली अनि नारी शक्ति अध्यक्ष अनु छेत्रीको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, लङभ्यूमा अझै पनि श्रमिकहरूको पाउनुपर्ने पैसा पाएको छैन र हिजो मात्रै उनीहरूले गेट मिटिङ गरेर म्यानेजरलाई भेटे पाउनुपर्ने पैसा अनि अरू रकमबारे जानकारी गराउँदै 15 जनवरीसम्मको समय दिएको जानकारी समेत आएको छ र उनीहरूले 15 जनवरीभित्रमा चाहिँ उनीहरूको पाउनुपर्ने पैसा साथमा अन्य रकमहरू भुक्तान गरिदिने चेतावनी दिएको छ। र अब अर्को खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालय पीकोठीमा पार्टीका प्रमुख अजय एडवर्ड्सको उपस्थितिमा मगरजुङ कर्णवीर शङ्खमान गाउँबाट केही युवाहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रम क्षेत्रका पार्टी अध्यक्ष एसके राईको नेतृत्वमा भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, टिएमसीको नेता, एकदमै ठुलो नेता भन्नुपर्छ, अभिषेक ब्यानर्जीले चाहिँ अहिले आगामी चुनावलाई ध्यानमा राख्दै ठाउँ ठाउँमा आफ्नो मानिसहरूलाई भेट्दै, आफ्नो कार्यकर्ताहरूलाई भेट्दै ठुलो ठुलो सभाहरू गरिरहेको छ र यसले के पनि देखाउँछ भन्दाखेरि चाहिँ ममता ब्यानर्जीको हात बलियो बनाउनका लागि अभिषेक ब्यानर्जी आउँदो चुनावका लागि लागि परेको पनि देखिन्छ।
र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले एउटा सभालाई सम्बोधन गर्दै सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कटाक्ष गर्दै हामी डराउँदैनौँ, तिमीहरूले पुलिस लगाऊ या प्रशासन लगाऊ, हामी डराउनेवाला छैनौँ भन्दै अरू के के राखे उनले सम्बोधनमा एकचोटि सुनौ।
अन्यले भन्छ, होचाउँछ, हामी चुप लाएर बसेको अरे, नभए टोकेको भने टोकेको टोकेकै हुन्छु भनेर कहाँ कहाँ सुनेको थिएँ। त्यसमा हाम्रो कार्यकर्ताहरूलाई अपच भयो अनि उहाँहरूले उहाँहरूको भडास, अब टोक्ने मान्छे चाहिँ के हो, उडुस हो कि बिरालो हो कि बाघ हो कि भालु हो कि भनेर उहाँले निकाले। एउटा त बिर्सेछ भन्नु पर्थ्यो, के चाहिँ हो, जानवरले पो टोक्छ, नभए चाहिँ अरू कसले टोक्छ, बक्सीले टोक्छ, बक्सीले निलो बनाउँछ नि। अब यसो हेर्दाखेरि त आजको उनीहरूले शासन चलाएको त आफै बक्सी आफै धामी, अनि पक्का बक्सी नै होला, मच्छर होइन गोपाल, मच्छर होइन, बक्सी होला। तर म यसमा के मात्रै भन्नु चाहन्छु भन्दाखेरि टोक गर, जे गर्छौ गर, पुलिस लगाऊ, प्रशासन लगाऊ, तिमीहरूको मालिकहरू लगाऊ, हामी तपाईँहरूसँग डराउँदैनौँ, काम बिगार्दैनौँ, डराउँदैन पनि। एक महिना हाम्रो कार्यकर्ताको लिडर म अजय एडवर्ड्स त्यो जेलमा हाल्दा डेली जेल पुगे, डेली जेल पुगे। तिमीहरूको नेताहरू जेलमा तिमीलाई हेर्नु पुग्यो? पुग्दैन। तिमीहरूको कार्यकर्ताहरूलाई जेलमा हाल्दाखेरि पुग्छ तिमीहरूको लिडर? बोलेर भाइहरूले सुन्नु पर्यो। जेलतिर हाल्यो भने तिमीहरूको लिडरहरूले के गर्छ? विगतको दिनमा छ, हामी त छोड्दै छोड्दैनौँ। हाइकोर्ट होस्, सुप्रिम कोर्ट होस्, गोपाललाई गाडीमा भेट्यो भने ठोक्छु भन्नेहरूलाई म त्यही मात्रै भन्नु चाहन्छु, हामीलाई एकैजनालाई गर्यो भने संसारको भारत देशको जतिवटा मुद्दा छ टाउको भरि 15, 20, 25 साल हाइकोर्ट सुप्रिम कोर्ट धाउनु नपरोस्, तिम्रो नेता त्यतिन्जेलसम्म हुँदैन।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले केही दिन अघि मात्र 44 नम्बर समष्टि अन्तर्गत कुमाईमा बिरामीहरूलाई व्हिलचेयर प्रदान गर्ने बाचा गर्नुभएको थियो र उनले त्यो बाचा पुरा गर्दै कुमाई फ्याक्ट्री लाइन 9 निवासी शान्ति राई अनि मदन प्रधानलाई व्हिलचेयर प्रदान गर्नुभएको जानकारी प्राप्त भएको छ र यो भिडियो मार्फत तपाईहरूले त्यो घटना हेर्न सक्नुहुनेछ।
कुमाई लोवर फ्याक्ट्री गाउँमा है हामी
अन्त हालेको रहेछ त चिया अन्त
एक महिना अगाडि हामी यहाँनिर भिजिटमा आएको थियौँ र यसरी भिजिटमा आउँदाखेरि हाम्रो यहाँको जनप्रतिनिधिले हाम्रो बिमारीहरूलाई देखाउनु भएको थियो कि धेरै कतिवटा स्टक भएर कतिवटा उहाँहरूको एउटा शरीर नचल्ने अवस्थामा उहाँहरूलाई एउटा भिजिट गराउनु भएको थियो।
छिट्टो हाल्छ।
अनि त्यति बेला हामी भिजिट गरेपछि हामीले सोच्यौँ कि उहाँहरूलाई धेरै झाडा पिसाब गर्नुलाई पनि असुविस्ता हुने, चल्नु पनि असुविस्ता हुने, यो सबै कुरोहरू देख्दाखेरि चाहिँ हामीले उहाँहरूलाई एक दुई पैसा दिनुभन्दा मेन कुरो चाहिँ हामीले के सोच्यौँ भने यसरी will chair दिएर उहाँलाई टोइलेट गर्ने एउटा उहाँको एउटा चेयरहरू दिएर उहाँलाई दिनु पायौँ भने चाहिँ हामीले उहाँहरूको लागि राम्रो हुन्छ भन्ने कुरोहरूमा त्यति बेला सोचेर चाहिँ हामीले यहाँनिर भिजिट गर्दाखेरि यो चिजहरू पाउँदाखेरि हामीले यो वचन दिएको थियौँ हजुरहरूलाई है। र आजको दिन चाहिँ एउटा हामीले समय मिलाएर हजुरको यो घर आँगनमा, यो हाम्रो फ्याक्ट्री लाइनमा है तपाईँहरूको अगाडि आएर म यति मात्रै दिनु आएको, किन तपाईँहरूलाई मैले बाचा गरेको थिएँ है। र मेरो आमा, मेरो दाजु है जति पनि अब यहाँ हुनुहुन्छ अनि यहाँ जति पनि गाउँले दिदीबहिनीहरू छन् हगि, र यो चाहिँ एउटा मेरो आफ्नो घर परिवार सम्झेर, मेरो एउटा एकदमै मेरो आफ्नो एउटा फ्यामिली जस्तो सम्झेर आज मैले यो एउटा उहाँहरूलाई एउटा उहाँहरूको लाइफलाई सस्टेन गर्नलाई, बुझ्यो नि, उहाँहरूको लाइफ चलखेल गर्नलाई चाहिँ अब उहाँहरूले एउटा राम्रो होस् भन्ने खातिर आज यो व्हिल चेयरहरू हामीले प्रदान गरेका छौँ। र उहाँहरूलाई अब तपाईँहरूले कहीँतिर जाँदाखेरि पनि तपाईँहरूले यसबाटै लानु सक्नुहुन्छ है। इष्टमित्र भेटाउनु जाँदाखेरि होस्, अनि कुनै पनि अब घरको गाउँ इष्टमित्र गाउँमा कतिवटा शुभ कार्य अशुभ कार्य पूजा अर्चना गर्दाखेरि उहाँहरूलाई दर्शनहरू गर्न यो चिजहरू प्रयोग गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँलाई आज तपाईँको अगाडि मैले सुम्पिदिएको छु र अब तपाईँहरूले यो चिजलाई चाहिँ हाम्रो आमा दाजुलाई चाहिँ एकदम यसलाई चाहिँ अब प्रयोग गरिदिने एकदम उहाँको फ्यामिलीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। ल।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ विधानसभा क्षेत्रबाट फेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट रुदेन सादा लेप्चा नै एमएलए हुने भनेर हल्लाहरू अहिले आइरहेको छ र यो हल्लाहरू चल्दै गर्दाखेरि एमएलए रुदेन सादा लेप्चाले स्वयं चाहिँ के भन्नुहुन्छ यस विषयमा, जब उनलाई पत्रकारले यही प्रश्न चाहिँ सोधेको थियो, आउनुहोस् उनको विचार के रहेछ सुनौ।
हेर्नुहोस्, यो फाइनली यो विषयलाई चाहिँ पार्टीले लिने निर्णय हो। यति बेला रुदेन लेप्चा एउटा केवल व्यक्तिले उभिएर म उठ्दैछु भन्नु उचित हुँदैन। यदि इन्डिपेन्डेन्टले उठिन्छ भने भन्दा हुन्छ पनि। पार्टीको एउटा सेन्ट्रल कमिटी छ, डिस्ट्रिक्ट कमिटी छ, त्यहाँका सामूहिक रूपमा युनानिमस एउटा फैसला लिएपछि त्यसको घोषणा हुने विषयहरू हो। अनि रुदेन लेप्चा आफै चाहिँ पार्टीको जित, एउटा कलेक्टिभ जितमाथि विश्वास राख्छ, न कि एउटा व्यक्तिगत रूपमा रुदेन लेप्चाले उठ्छु र जित्छु भन्ने कुरा कतै विश्वासयोग्य होइन। र त्यो कारणले म यसो भन्छु, भोलि पार्टीले के निर्णय गर्छ त्यो सम्म हामी वेट गर्छ। हामी त भन्छ किन रुदेन लेप्चा, एउटा दोस्रो रुदेन लेप्चाको विकल्प हुन सक्दैन? मैले मेरो जीवनको 5 वर्ष मैले दिएँ समाजलाई, जति मेरोमा विवेक थियो, बुद्धि थियो। अब योभन्दा बेहतर रुदेन लेप्चा आउँदो 5 वर्षमा गर्दैन, गऱ्यो भने यतिकै गर्छ जति आज भयो, त्योभन्दा बेहतर गरेर जाँदैन। हामी डे बाई डे इम्प्रुभ गर्ने जाति हौँ मान्छेहरू। हिजो हामी मसिनो भेनमा हिँड्दै थियौँ, अहिले म फर्चुनरमा हिँड्छु। भोलि त्योभन्दा राम्रो गाडी हेर्ने अभिलाषा इच्छाहरू हामीसँग छ। Why not Ruden Lepcha चाहिँ 5 वर्ष पछि पनि कसैलाई थोप्नु? रुदेनभन्दा बेहतर, रुदेनभन्दा ज्ञान भएको, दर्शन भएको मानिस हाम्रो अप्सनमा जति छ भने, विकल्पमा छ भने why not उसलाई मौका दिएर हाम्रो मानिसहरूको समस्यादेखि मानिसलाई मुक्त नगर्ने, त्यो सोच्छौँ म, स्पेसली म त्यसरी सोच्छु। र पार्टीलाई यो कुराहरू राखेका छौँ। कोही हाम्रो नजरमा राम्रो देखेको व्यक्तिहरूको रिकमेन्ड पनि भित्री रूपमा हामीले गरेका छौँ। तथापि पार्टीले फाइनली निर्णय के गर्छ त्यो पार्टीको डिसिजन हो।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर एक लाइक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू यदि सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँहरूले आफ्नो साथी एकजनालाई चाहिँ हाम्रो च्यानल रेकमेन्ड गरिदिनुहोस्, किन भन्दाखेरि हामीलाई पनि छिट्टै 20K subscriber पुग्न मन छ र तपाईँ जनताहरूले, तपाईँ श्रोताहरूले चाहनुभयो भने चाहिँ छिट्टै पुग्छ भनेर हामीलाई थाहा नै छ। र अब भने हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। हालै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेका एकजना युवा नेता अनुप गदालले एउटा इन्टरभ्यू कार्यक्रममा बोल्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अनित थापालाई चेतावनी दिँदै एमएलए क्यान्डिडेटमा उठेर जितेर देखाउने बयान दिनुभएको छ। र बयान दिँदै गर्दा उहाँले अरू के भने, एकचोटि यो भिडियो हेर्नुहोस्।
अब तिमीहरूको बेसी भयो, सबैलाई मौका दियो भन्ने स्वार्थी मान्छे हो। म यो जातिलाई अनुप गदाललाई चाहिँ प्रजातान्त्रिक मोर्चामा किन दबाएको थियो भन्नु त? अनुपलाई चाहिँ किन म एमएलए उठ्नु सक्थिनँ त्यसो भने, त्यसो बनायो भने उहाँको भने म क्यापेबल थिइनँ होला र। त्यसो भने लु अब उहाँहरू जब मलाई अनुप गदाल एमएलएको टिकट पाएन, उसको सबै नेताले मलाई, उसको सभासदहरूले, उसको ठुल्ठुलो मान्छेहरूले चाहिँ तिमी एमएलए उठ्नुपर्छ भन्थे मलाई। सोध्नुहोस्, एक एकजनाको नामसँग बताइदिन्छु म। उहाँहरूले मलाई एमएलए तिमी उठ्नुपर्छ है योपालि, हामी तिमीसँग छौँ, तिमीले जित्छौ पनि भनेर भन्दै गएको। अनुप गदाललाई चाहिँ अनित थापाले सेड्युल कास्ट हो भनेर मात्रै फ्यालेको, बुझ्नुभयो? अनि जसले आज प्रचार गर्दैछ नि, जसले मलाई नराम्रो भन्दैछ, उनीहरू सबै सेड्युल कास्टको विरुद्धको मान्छेले मलाई बदनाम गर्नु खोजिरहेको। अनि हो, म हो सेड्युल कास्ट त हो नि त, म उसको नजरमा सेड्युल कास्टमा दबाएको चाहिँ कहाँ प्रमाण पाउनुहुन्छ भने 45वटा सभासदमा जितिएमा 45वटा सभासदमा मैले सेड्युल कास्टको एउटा क्यान्डिडेट पनि नदिएको हो नि त।
यो अब
अनि अनुप गदाललाई भोलिको दिनमा यहाँ नेता बनायो भने सेड्युल कास्टहरू अघि बढ्छ कि भनेर अनित थापाको मनमा डर छ।
र उसले हमेसा दबाउन सेड्युल कास्टमा माइनोरिटीलाई पनि दबाउँछ नि, उसले माइनोरिटीको पनि पक्षमा छैन। अनि म क्रिस्चियन पनि परेँ, त्यो आधारमा चाहिँ उसले मलाई अघि बढ्नु नदिनलाई चाहिँ अहिले टिकट नदिनु खोजेको पनि एउटा त हो। हुन त म एम्बिसियस थिइनँ, बार बार मैले उहाँलाई टेक्स्ट पठाउँथेँ, उसकै नेताहरूले मलाई चम्काउँथ्यो तिमी एमएलए हुनुपर्छ। र मैले बार बार उसलाई दाजु म एमएलएपट्टि छुइनँ है, यतो ढुक्कै बस्नुहोस्, म तपाईँलाई यसको लाइबिलिटी मेसेज पठाउँदै सोध्नुहोस् पर्सनली उहाँलाई, होइन भने मैले सबै स्क्रिनसट राखेको छु उहाँलाई मेरो कन्भर्सेसनहरू, बुझ्नुभयो, उहाँलाई सोध्नुहोस् विश्वास लागेन भने बार बार भन्थेँ। तर यदि अब उहाँहरूले अनुप गदाल एमएलए को लागि पाएर नपाएको हो भने चाहिँ पक्कै म एमएलए इलेक्सन उठेर देखाउँछु। फेरि यस्तो चाहिँ च्यालेन्ज गर्छ भने चाहिँ म पक्कै एमएलए इलेक्सन उठ्छु पनि, अनि यही प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट जो आउँछ नि उसलाई जिताइ उसलाई लडाएर ऊभन्दा बेसी भोट पाएर देखाउन सक्छु म, यति चाहिँ दम राख्छु म, यो च्यालेन्ज दिन्छु म यति।
ओके, अब तपाईँहरूले उहाँको यो बयान पनि सुनिहाल्नुभयो। हुनु पनि दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ मध्येमा यसपालि एकदमै चाखलाग्दो कुरा चाहिँ खरसाङमा हुनेवाला रहेछ र खरसाङमा उम्मेदवारहरूको नामहरू भटाभटी आइरहेको छ, जबकि कालिम्पोङ अनि दार्जिलिङ एकदम मौन बसेको छ। किन भन्दाखेरि दार्जिलिङको पनि त्यति साह्रो हल्लाहरू फैलिएको छैन, कालिम्पोङको पनि त्यस्तो हल्ला खल्ला फैलिएको छैन, तर खरसाङको भने धेरै हल्ला मचिरहेको छ र उम्मेदवारहरूको नाम पनि धेरै आइरहेको छ। जस्तो कि बीजेपीबाट नामहरू उठिरहेको छ, राजेन मुखिया, सोनाम लामा अनि अन्य भनेर। फेरि यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पनि अनुस थापा अनि अमर लामा भनेर नामहरू उठिरहेको छ। यता इन्डिपेन्डेन्ट भन्नुपर्छ या कुनै पनि दलमा गएर पनि लड्न सक्छ भनेर पनि भन्नु सक्छ, अनुप गदाल युवा नेताको पनि नामहरू आइरहेको छ र निरज जिम्बाले पनि खरसाङबाटै लड्न सक्ने आशंकाहरू उठिरहेको छ र उनले यसपालि ह्याट्रिक गर्छ गर्दैन त्यो पनि एउटा चाखलाग्दो विषय बनेको छ। तपाईँ जनताहरूलाई के लाग्छ, निरज जिम्बाले यसपालि ह्याट्रिक गर्छ के, तेस्रो पटक उनी एमएलए बन्न सक्छ के? त्यो पनि एउटा रोचक विषय पहाडले देख्नेछ योपालि। र यो रोचक विषयहरू भन्दा भन्दै आजलाई छुट्टिने बेला आइसकेको छ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् अनि नानीहरूको विशेष ख्याल गर्नुहोस्। र म चाहिँ भोलि तपाईँहरूलाई फेरि अर्को फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो मन बनाउँदै गर्नुहोस्। 2026 आइसकेको छ, अब चुनाव आउँछ, कसलाई दिनुहुन्छ त भोट? धन्यवाद।